ल गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। अहिले चाहिँ म गोलो सिसा घरमा बहुभाषिक पाठशालामा आएको छु र तपाईँहरूलाई देखाइरहेको छु यो ऐतिहासिक गोलो सिसा घर नेपालकै पहिलो चाहिँ यो धरान सोरामा बनेको छ र यहाँबाट सिधै माथि हेर्नुहुन्छ भने सुम्निमा र पारुहाङ बन्ने ठाउँमा उहाँले हेरिरहनु भएको छ भने यहाँ हाम्रो श्रमदाताहरू पनि उपस्थित हुनुभएको छ। हामी 10-12 जना हामी देख्न सक्छौँ र यो चाहिँ साह्रै राम्रो मजबुत तरिकाले अस्तिको श्रमदान मार्फत चाहिँ गरिएको यो ग्याबियन हो र जसले गर्दा पनि अहिले यो पानी निकै नै माथिबाट चाहिँ उर्लेर। ल गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। अहिले चाहिँ म गोलो सिसा घरमा बहुभाषिक पाठशालामा आएको छु र तपाईँहरूलाई देखाइरहेको छु यो ऐतिहासिक गोलो सिसा घर नेपालकै पहिलो चाहिँ यो धरान सोरामा बनेको छ र यहाँबाट सिधै माथि हेर्नुहुन्छ भने सुम्निमा र पारुहाङ बन्ने ठाउँ माथि चिन्डो डाँडा हामी देख्न सक्छौँ र अब यसको ठ्याक्कै पल्लोपट्टि खोला सर्दो खोला बगिरहेको छ। सर्दो खोलाको छेउमा नै आज चाहिँ यसको संरक्षणको लागि चाहिँ त्यहाँनिर ग्याबियन लाउने काम हुँदैछ र श्रमदान मार्फत नै गरिनेछ। म त्यहाँको सम्पूर्ण कामहरू देखाउनेछु, के कति श्रमदाताहरू आए र के के काम हुँदैछ सबै देखाउनेछु। ल म चाहिँ अहिले श्रमदान स्थलतिर अगाडि बढिरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्न पनि आग्रह गर्दछु र त्यहाँ अहिले के काम भइरहेको छ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। यो बगिरहेको चाहिँ सर्दो खोला हो, तपाईँहरूलाई मैले देखाइरहेको छु सर्दो खोला। ल हेर्नुहोस्, यहाँनिर वर्षा भएको कारणले पानी परेकोले गर्दा आकाशे पानीले चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यहाँबाट ठुलो खाल्डो बनाइसकेको छ र यसको पल्लोपट्टि चाहिँ तपाईँको गोलो सिसा घरको जुन बारिएको छ होइन, र म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ एउटा भनौँ न त्योबाटै सुरु गर्नुभयो है।
सबैको काम सुरु।
आज के कस्तो कामहरू?
युद्ध मैदान उत्रिसक्यो। यहाँ थोरै छ यहाँनिर यो
ए त्यो माथिबाट
उताको पानी जमेको र त्यो भएछ है।
काम गरिरहनु भएको छ र के के काम हुँदैछ?
यहाँ यो बहुभाषी पाठशालादेखि पाठशालाको जुन त्यो बार हुन्छ नि कङ्क्रिट, त्यो चाहिँ अलिकति उताबाट आएको पानीले खोलेको रहेछ।
हो, हजुर,
अनि यहाँ चाहिँ अब बिहानदेखि श्रम सेनाहरू
श्रम सेनाहरू, हजुर,
चाहिँ ठ्याक्क बिहान 6 बजीदेखि परिचालन भइरहेको अवस्था छ।
अवस्था, हजुर,
अब काम पनि ठ्याक्कसँगले सकिहाल्छ 2-2.5 घन्टामा।
सकिहाल्छ।
श्रम सेना लागेपछि कुनै पनि काम रोकिँदैन।
रोकिँदैन।
गरेको हेर्नुहुन्छ कि म पनि त्यसमा पर्थेँ।
हजुर,
अब यहाँ आइसकेपछि चाहिँ म आफै पनि सहभागिता हुन पाएकोमा धेरै खुसी लागेको छ। यो सकारात्मक काम हो।
हो,
यस्तो सकारात्मक कामलाई चाहिँ जो कोहीले हामी नेपाली नै हौँ भने चाहिँ यसमा समर्थन पनि गर्नुपर्छ।
हो,
अब मौका मिले समय मिले अनुसार सहभागिता पनि हुनुपर्छ। अनि फेरि विशेष गरेर म चाहिँ धरानको बासिन्दा पनि नभएको, म काठमाडौँको खास बासिन्दा, तर पनि मलाई यो उहाँ हाम्रो मेयर साहबको जुन श्रमदानको यो 2-3 वर्षदेखि चलाइराख्नु भएको छ, उहाँको यो ऊर्जा।
हजुर। ल गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। अहिले चाहिँ म गोलो सिसा घरमा बहुभाषिक पाठशालामा आएको छु र तपाईँहरूलाई देखाइरहेको छु यो ऐतिहासिक गोलो सिसा घर नेपालकै पहिलो चाहिँ यो धरान सोरामा बनेको छ र यहाँबाट सिधै माथि हेर्नुहुन्छ भने सुम्निमा र पारुहाङ बन्ने ठाउँ माथि चिन्डो डाँडा हामी देख्न सक्छौँ र अब यसको ठ्याक्कै पल्लोपट्टि खोला सर्दो खोला बगिरहेको छ। सर्दो खोलाको छेउमा नै आज चाहिँ यसको संरक्षणको लागि चाहिँ त्यहाँनिर ग्याबियन लाउने काम हुँदैछ र श्रमदान मार्फत नै गरिनेछ। म त्यहाँको सम्पूर्ण कामहरू देखाउनेछु, के कति श्रमदाताहरू आए र के के काम हुँदैछ सबै देखाउनेछु। ल म चाहिँ अहिले श्रमदान स्थलतिर अगाडि बढिरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्न पनि आग्रह गर्दछु र त्यहाँ अहिले के काम भइरहेको छ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु। यो बगिरहेको चाहिँ सर्दो खोला हो, तपाईँहरूलाई मैले देखाइरहेको छु सर्दो खोला। ल हेर्नुहोस्, यहाँनिर वर्षा।
भएको कारणले पानी परेकोले गर्दा आकाशे पानीले चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यहाँबाट ठुलो खाल्डो बनाइसकेको छ र यसको पल्लोपट्टि चाहिँ तपाईँको गोलो सिसा घरको जुन बारिएको छ होइन, र म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ एउटा भनौँ न एउटा खोल्सा नै बनाइसकेको अवस्था यहाँनिर, किनभने सबै ढोलिएर माथिबाट पानी चाहिँ यता तलतिर आउने गर्दछ। र यो अस्ति मात्र ऐतिहासिक श्रमदाताहरूले श्रमदान गरेको स्थल हो यो। र यहाँ चाहिँ आज चाहिँ श्रमदान हुँदैछ, ग्याबियन लाउने काम हुँदैछ र अहिले चाहिँ ढुङ्गा कलेक्सन गर्ने कामहरू चाहिँ भइरहेको रहेछ। र मेयर साहब तल हेरिरहनु भएको छ, उहाँले अवलोकन गरिरहनु भएको छ, कहाँ कहाँ समस्या छ भन्ने खालको चाहिँ उहाँले हेरिरहनु भएको छ भने यहाँ हाम्रो श्रमदाताहरू पनि उपस्थित हुनुभएको छ। हामी 10-12 जना हामी देख्न सक्छौँ र यो चाहिँ साह्रै राम्रो मजबुत तरिकाले अस्तिको श्रमदान मार्फत चाहिँ गरिएको यो ग्याबियन हो र जसले गर्दा पनि अहिले यो पानी निकै नै माथिबाट चाहिँ उर्लेरै आउँछ, एउटा चाहिँ सप्तकोशी जस्तै नै पानी यहाँनिर बाढी आउने भएकोले गर्दाखेरि यो चाहिँ एकदमै मजबुत तरिकाले लगाएकोले गर्दा अहिलेसम्म यो चाहिँ केही पनि नभएको अवस्था छ भने मैले तपाईँहरूलाई देखाइरहेको छु। यो हेर्नुहोस्, यहाँनिर यो खोलाले केही पनि गर्न सकेको छैन। अत्यन्तै राम्रो चाहिँ यहाँनिर ग्याबियन लगाइएको छ, तार जाली लगाइएको छ, जसले गर्दा पनि तपाईँको केही पनि नभएको अवस्था छ भने यहाँनिर हाम्रो श्रमदाताहरू उपस्थित भएर चाहिँ ढुङ्गा कलेक्सन गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हेर्नुहोस्, यहाँनिर बिहानै आएर पनि उहाँले ढुङ्गा निकै नै थुपारिसकेको पनि छ यहाँनिर हो भने हाम्रो मेयर साहबले तल अवलोकन गरेर हेरेर आउँदै हुनुहुन्छ भने यहाँनिर चाहिँ हाम्रो प्रसाद सरहरू काम गर्दै हुनुहुन्छ। प्रसाद सर नमस्कार, गुड मर्निङ।
गुड मर्निङ सबैलाई।
तपाईँहरू सबेरै मेलोमा लाग्नुभएछ,
सबैलाई फर्स्ट लाइट 6 बजीदेखि
फर्स्ट 6 बजेबाटै सुरु गर्नुभयो है।
6 बजी काम सुरु।
आज के कस्तो कामहरू?
युद्ध मैदान उत्रिसक्यो। यहाँ थोरै छ यहाँनिर यो अलिक ढुङ्गा बोक्ने काम उताको पानी जमेको र त्यो भएछ अरे, त्यसलाई चाहिँ एकछिनमा 2 घन्टामा काम खतम, सर्ट काम।
ए त्यो माथिबाट ए 2 घन्टा
त्यही कारण साथी छिटो छिटो आउनु न, तपाईँहरूले काम फेरि गर्नु पाइनँ नभन्नु। फेरि हाम्रो आजको युद्ध प्लानिङ चाहिँ थियो 6 to 8, अनि 2 आवरमा चाहिँ युद्ध फिनिस, अनि आफ्नो उसमा
ए साथीहरूलाई भनिहालौँ। 6 to 8 फिनिस आफ्नो उसमा होइन। ल सर्ट एन्ड स्विट तरिकाले काम गर्ने भन्ने खालको प्रसाद सरले जानकारी गराउनु भएको छ।
आफ्नो।
र यहाँ लीला सर अघिदेखि ढुङ्गा बोकिरहेको पनि मैले देखिरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ युद्ध स्तरमा काम चाहिँ सुरुवात भइसकेको छ र यसको अन्त्य पनि 2 घन्टा लगभगमा सकिने भन्ने खालको पनि जानकारी आएको छ र म तपाईँहरूलाई देखाइरहेको छु। हाम्रो सरले यहाँनिर ढुङ्गा ठुल्ठुलो ढुङ्गा बोकिरहेको पनि दृश्य म तपाईँहरूलाई सम्पूर्ण दर्शक महानुभावहरूलाई म देखाइरहेको छु। ल हेर्नुहोस्, धरानमा जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ चाहिँ श्रमदाताहरूको उपस्थिति रहेको चाहिँ हामी देख्न सक्छौँ। यो पहिलो काम होइन, यो धेरै वर्षदेखि चाहिँ यसरी निरन्तर श्रमदानबाट नै विकासे कामहरू गरिरहेको, जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ चाहिँ यसको समाधान गर्दै अगाडि बढिरहनुभएका हाम्रो लीला सरहरू जस्ता एकदमै खतरा अभियन्ताहरूदेखि लिएर हरेक बुद्धिजीवी सर्कुलरमा पर्नुहुन्छ उहाँहरू। र मेयर साहबले तल सबै हेरिसकेपछि पनि उहाँको आगमन भइसकेको अवस्था। लीला सर, दुई चार लाइनमा यसो के छ आजको अवस्था, कसरी काम गरिरहनु भएको छ र के के काम हुँदैछ?
हजुर, होइन, यहाँ यो बहुभाषिक पाठशालादेखि पाठशालाको जुन त्यो बार हुन्छ नि कङ्क्रिट, त्यो चाहिँ अलिकति उताबाट आएको पानीले खोलेको रहेछ।
हो हजुर,
अनि यहाँ चाहिँ अब बिहानदेखि श्रम सेनाहरू
श्रम सेनाहरू हजुर
चाहिँ ठ्याक्क बिहान 6 बजीदेखि परिचालन भइरहेको अवस्था छ।
अवस्था हजुर
अब काम पनि ठ्याकठुकसँगले सकिहाल्छ 2-2.5 घन्टामा।
सकिहाल्छ,
श्रम सेना लागेपछि कुनै पनि काम रोकिँदैन।
रोकिँदैन पनि, बाँकी पनि रहँदैन
बाँकी पनि राम्रै भिर पाखा सम्म गम्म सबैतिर श्रम सेना भनेको यस्तो चिज हो कि यो चाहिँ एउटा चाहिँ श्रम गर्नको लागि सेना उत्पादन गरेको।
गाउँमा सबै। अब हजुर
यो श्रम सेना भनेको हावा पानी खोला नाला नदी जहाँ विपद त्यहाँ श्रम सेना।
उत्पादन गरेको त्यही त, खोला खोल्सी जङ्गल सबैमा खेल्दा खेल्दा पोख्त भइसकेको होइन,
ए होइन, हो हो होइन, जहाँ विपद जहाँ समस्या त्यहाँ श्रम सेना हो, श्रम सेना।
श्रम सेना हुन्छ। हजुर हस्, धन्यवाद। ल अहिले लीला सरले आफ्नो विचारहरू र यहाँको बारेमा जानकारी गराइसक्नु भएको छ नै। खोला यहाँनिर यसरी बगिरहेको छ। यो चाहिँ तपाईँको सर्दु खोला हो। माथि फुस्रेबाट नै तपाईँहरूलाई म एउटा जानकारी गराइहालौँ। ऐतिहासिक श्रम संस्कृति पार्क चाहिँ हाम्रो मेयर साहबको परिकल्पना र भिजनमा बनाइएको र अहिले एकदमै ठुलो धरान उपमहानगरपालिकाको चाहिँ आय स्रोतको रूपमा पनि श्रम संस्कृति पार्कलाई हामीले लिन सकिन्छ भने त्यहीँबाट चाहिँ बग्दै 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 यहाँनिर आउने गर्छ। जब आकाशे पानी आउँछ, वर्षा हुन्छ, तब यो चाहिँ ठुलो चाहिँ यहाँनिर पानी आउने गर्दछ, बाढी नै आउने गर्दछ। यहाँ एउटा ठुलै सप्तकोशी जस्तो नै ठुलो पानी आउने गर्दछ र यो पानीले चाहिँ तपाईँको यो वरिपरि बस्तीलाई पनि अप्ठ्यारो गर्ने कामहरू हुने गर्दछ। तर बेलैमा हाम्रो मेयर साहबले चाहिँ तपाईँको यसरी ग्याबियन लाएर चाहिँ बस्तीहरू जोगाउने कामहरू गर्नुभएको छ। तपाईँहरूलाई मैले भनेर मात्रै होइन, गरेको कामलाई देखाएर पनि तपाईँहरूले बुझ्नु सक्नुहुनेछ। र जुन हेर्नुहोस् यसरी चाहिँ यहाँनिर ग्याबियन लाएर चाहिँ यता मासतिरको बस्ती यसरी जोगाउनु भएको छ। यो सबैलाई जानकारी होस् भन्ने हिसाबले पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यहाँनिर ग्याबियन यसरी लाएर चाहिँ माथिको बस्ती जोगाउने कामहरू गरिएको छ। जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ चाहिँ हाम्रो मेयर साहबले चाहिँ क्विक एक्सन लिनुहुन्छ, जुन चाहिँ आज पनि तपाईँहरूलाई उदाहरण देखिरहनु भएको छ। मैले माथि मात्रै चाहिँ बहुभाषिक पाठशालाको जुन बारेको छ त्यो होइन, एकदमै बारेको छ, त्यसको साइडबाट चाहिँ एउटा खोला जस्तै नै बगेर आएर क्षति गरेको रहेछ। त्यसको लागि चाहिँ आज उहाँहरू चाहिँ यहाँनिर त्यसलाई चाहिँ नि एउटा संरक्षण गर्नको लागि चाहिँ अहिले ढुङ्गा कलेक्सन गरिरहेको पनि हामी देख्न सक्छौँ होइन। यसरी चाहिँ धरानको विकासे काममा र समस्या जहाँ जहाँ त्यहाँ समाधान गर्नको निमित्त चाहिँ हाम्रो मेयर साहबको टिम सधैँ अगाडि बढिरहेको पनि म तपाईँहरूलाई जानकारी गराउँदछु। र यहाँनिर हाम्रो सरहरू काम गरिरहनु भएको छ, यहाँनिर हामी देख्न सक्छौँ। र यहाँ काम गर्ने क्रममा हाम्रो चाहिँ 17 नम्बरको स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू पनि हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, नमस्कार।
आज बिहानै 6 बजे नै तपाईँ त मर्निङ वाक गरिरहेको मान्छे, आज मर्निङ वाक गर्नको लागि चाहिँ यहाँ आउनुभएछ खोलामा।
हजुर, बिल्कुल।
के छ, कसो छ, के के कामहरू भइरहेको छ, यसो जानकारी पाउन हजुर।
अब काम भनेको अति उत्तम, अति बेस्ट, अति राम्रो। यहाँ अलिकति चाहिँ नि पानीले खोतलेछ होइन, त्यो खोतलेकोलाई बेलैमा होस पुर्याइएन भने फेरि बिग्रन्छ भनेर अनि मेरो साहबको स्टार्टर यसो हेरेर होइन, अनि त्यो भएर हामी अब 1-1.5 घन्टा लगाएर भए पनि यसलाई राम्रो सभ्य भव्य यसलाई चाहिँ तन्दुरुस्त बनाऊँ भनेर तपाईँ हामी यहाँ सबै लागि परेका छौँ।
हजुर, हो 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 हजुर,
र यहाँहरू पनि यसो स्टार्टर हेरेर यहाँहरूले पनि सम्झेर फोन गर्नुभन्दा नि हेरेर आइदिनुहुन्छ भनेर यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु है म।
हो, नमस्कार, हस् हस्, धन्यवाद। अहिले चाहिँ हाम्रो सरले अत्यन्तै समसामयिक विषयमा आफ्नो राम्रो श्रमदानको बारेमा पनि कामको बारेमा पनि भन्नुभएको छ भने यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ। सर नमस्कार है।
नमस्कार।
सर त अब तपाईँ विदेशदेखि नेपालको यात्रा अनि त्यस पछाडि धरानको विशेष गरेर होइन, यो श्रमदानलाई विदेशमा बस्दा र अहिले स्वयं इन अ फिल्ड खट्दाखेरिको कसरी हेर्नुभएको छ यो श्रमदानलाई?
अलिकति थुपारौँ, अलिकति थुपारौँ होला।
यो विदेशमा बस्दाखेरि पनि अब यसो भन्ने हो भने चाहिँ धेरै विदेशमा बस्ने नेपाली दाजुभाइहरू जो आफ्नो नेपाललाई, आफ्नो देशलाई माया गर्नुहुन्छ,
अलिक बिस्तारै बिस्तारै।
हजुर
उहाँहरूले खोजी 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 यो श्रमदान गरेको हेर्नुहुन्छ कि। म पनि त्यसमा पर्थेँ।
हजुर,
अब यहाँ आइसकेपछि चाहिँ म आफै पनि सहभागिता हुन पाएकोमा धेरै खुसी लागेको छ। यो सकारात्मक काम हो।
हो
यस्तो सकारात्मक कामलाई चाहिँ जो कोहीले, हामी नेपाली नै हौँ भने चाहिँ यसमा समर्थन पनि गर्नुपर्छ।
हो
अब मौका मिले समय मिले अनुसार सहभागिता पनि हुनुपर्छ। अनि फेरि विशेष गरेर म चाहिँ धरानको बासिन्दा पनि नभएको, म काठमाडौँको खास बासिन्दा, तर पनि मलाई यो उहाँ हाम्रो मेयर साहबको जुन श्रमदानको यो 2-3 वर्षदेखि चलाइराख्नु भएको छ, उहाँको यो ऊर्जा देखेर, उहाँको यो भिजन देखेर म पनि काठमाडौँदेखि यहाँ सहभागिता हुनको लागि अहिले 2 महिनादेखि म यहीँ छु धरानमा।
हजुर, हजुर हजुर
र म शनिबार शनिबार अथवा कहिले यसरी बिचमा फुर्सद भएको बेलामा चाहिँ आउने गरेको छु।
हजुर। सर फरक चाहिँ के पाउनुभयो मिडियामा टिभीमा हेर्दा र इन अ फिल्ड आफैले चाहिँ नि फिजिकल्ली काम गर्दाखेरि?
अब तपाईँलाई हेर्नु र आफै फिल्डमा फिजिकल्ली उपस्थित हुनुमा फरक छ होइन। अब उहाँ हेर्नेहरूले पनि फेरि कस्तो हुन्छ भने होइन उहाँहरूलाई गाह्रै छ भनेर आफूले सक्दो आर्थिक सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हो
यो सबै नेपालीले जति सक्दो गर्नुहुन्छ, त्यो मैले पनि देखेको छु।
हो
त्यो कारणले गर्दाखेरि फिजिकल्ली हामी यहाँ गर्नेलाई उहाँहरूले त्यसरी आर्थिक रूपमा सपोर्ट गर्नुभयो भने सजिलो हुन्छ, त्यति फरक।
हो, हाम्रो देश, हजुर, हाम्रो देश नेपालमा तपाईँको अब भनौँ न आर्थिक रूपमा हामी कमजोर छौँ। हाम्रो देशमा सबैलाई थाहै छ, विदेशी ऋण नेपालीहरूले चाहिँ नि रेमिटेन्स पठाएको, त्यस पछाडि हामीले नै उत्पादन गरेको वस्तुहरू बेचेर करबाट चलिरहेको देशमा यहाँनिर चाहिँ अब 81 हाम्रो मेयर साहबको निर्वाचनमा निर्वाचित भइसके पछाडि चाहिँ उहाँले श्रमदानको जुन अभियान चलाउनु भएको छ होइन, अनि यसले चाहिँ कतिसम्म टेवा पुग्छ होला हाम्रो देश नेपाललाई?
यो हाम्रो देश नेपाललाई साँच्चै भन्ने भने उहाँ मेयर साहबको योजनाले मात्रै विकास गर्न सकिन्छ। अहिले जति पनि यो विकास भएको छ, बाटो घाटो बनिएको छ, हाम्रो राजनीतिक पार्टीको नेताले हामीले गऱ्यौँ त, हामीले देखायौँ त, तपाईँहरूलाई सुविधा दियौँ त भन्ने उहाँहरूको भनाइ मात्रै हो।
हो
तर वास्तविकता हाम्रो देशमा अहिले विकास गर्ने बजेट चाहिँ छैन। हाम्रो देशको जति पनि राजस्वबाट सङ्कलित अथवा विभिन्न माध्यमबाट सङ्कलित रकमले देशको विकास गर्ने बजेट छैन।
हो
हामीले पनि अलिअलि बुझायो भन्दाखेरि यो चाहिँ बिना बजेटको यसरी स्वतःस्फूर्त स्थानीय सरकारले चाहिँ यसरी सबै स्थानीय सरकारले अलिअलि अलिअलि गर्ने हो भने यसमा ठुलो परिवर्तन आउँछ।
हो हो हो
तर यो सबै उहाँ मेयर साहब जस्तो अब पालिका अध्यक्षहरू अथवा पालिकाको प्रमुखहरू मेयरहरू हुनुहुन्न, बजेटै पर्खिनुहुन्छ।
हजुर,
तर बजेटै पर्खिनु चाहिँ अहिलेको अवस्थामा नेपालको विकासको लागि सम्भव छैन। यो नै एउटा उत्तम माध्यम हो।
यो हजुर, यो उत्तम माध्यम हो है। हाम्रो मेयर साहब चाहिँ अलिकति कस्तो भन्दाखेरि अरूभन्दा बिल्कुलै नेताहरूभन्दा त झन् बिल्कुलै पृथक छ होइन। कतिपय जनताहरूसँग पनि मेल खाला जस्तो चाहिँ देखिँदैन होइन, उहाँको स्वभाव उहाँको गराइले होइन। तर मान्छेहरू यहाँनिर हजारौँ मान्छेहरू चाहिँ जतिसुकै खरो भए पनि जेसुकै भए पनि मान्छेले मन पराएर चाहिँ श्रमदान स्थलमा आइरहेको छ। के छ त्यस्तो जादु तपाईँलाई लागेको? मेयर साहबसँग चाहिँ के छ त्यस्तो जादु कि उहाँकै भिजन मन पराएर विचारै मन पराएर आउनुभएको कि के छ तपाईँ?
यो मलाई चाहिँ जहाँसम्म लाग्छ भिजन पनि अहिले अब उहाँको अहिले यो श्रमदानको भिजन हो होइन, अहिलेको हामीले देख्दाखेरि।
हो हो
र अर्को दोस्रो चाहिँ उहाँ भ्रष्टाचार जिरो हो होइन।
हो हो
अब मान्छेले अहिले के बुझिरहेछ भन्दाखेरि भ्रष्टाचारले हाम्रो देश सिद्ध्याएको हो भन्ने सबै नेपाली जनता देश विदेशमा बस्नेलाई थाहा छ।
हो
अब उहाँले त्यो भ्रष्टाचार मात्रै नगर्ने र अरूलाई गर्न पनि नदिने जुन उहाँको अठोट र निरन्तरता अहिलेसम्म चलिराखेको छ, त्यसले चाहिँ नि उहाँलाई प्लस पोइन्ट होइन, नेपाली जनतालाई स्वतःस्फूर्त अब यहाँ आएर काम गर्छु भन्ने भावना अब म जस्तो व्यक्तिलाई आयो भनेपछि अब पक्का पनि यहाँ धरानवासीहरूलाई चाहिँ आउनुपर्ने हो होइन।
हजुर हजुर हो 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 हो
त्यो कारणले गर्दा पनि उहाँले एक वचन बोल्दाखेरि नै हामी सबै यहाँ उपस्थित हुन्छौँ। यो नै हो उहाँको यो इमान्दारिता भन्नु पर्ला यसलाई सरल भाषामा।
यो हजुर हजुर। जाँदा जाँदै हजुरको शुभ नाम?
मेरो चाहिँ जीवन थक्लुङ हो, म चाहिँ ताप्लेजुङवासी पनि हो होइन।
हजुर, बासी, हजुर,
र म चाहिँ अब पहिला धेरै वर्ष विदेश बसेको हुँदा मेरो बसोबास चाहिँ काठमाडौँ थियो, तर अब अहिले हाल चाहिँ म धरानमै आएको।
काठमाडौँ, हजुर, धरान आउनुभएको छ होइन। धरान आनन्द छ होइन, सफा छ,
आनन्द छ धरानमा चाहिँ तपाईँको सफा छ सिटी, सफा सिटी, ग्रिन सिटी छ होइन।
सफा छ, सिटी छ हजुर।
अनि फेरि मेयर साहबको जुन यो एउटा अभियान छ यसमा चाहिँ नि समय समयमा सहभागिता हुन पाइन्छ है।
सबै दुःख पीडा सबै बिर्सिन्छ नि सर होइन?
बिर्सेर यहाँ किनभने तपाईँको फ्री समयलाई यहाँ आएर सदुपयोग गर्छु म चाहिँ होइन, किनभने यो देशको लागि पनि भयो, यो ठाउँको लागि पनि भयो, आफ्नो स्वास्थ्यको लागि पनि भयो।
हजुर, हो, स्वास्थ्य पनि रहने भयो पसिना बगेर।
के भयो त हामी ढुङ्गा बोक्दैमा होइन, हाम्रो अलिकति हामीले आखिरी पहिला कुटो पदालो गरेरै हाम्रो जीवनयापन चलाएको, हाम्रो ब्याकग्राउन्ड त्यही थियो।
हो हो, हाम्रो ब्याकग्राउन्ड होइन त्यही थियो।
अहिले कुनै अप्ठ्यारो मान्दिनँ म चाहिँ आएर इमान्दारी साथ 1 घन्टा 2 घन्टा 3 घन्टा कति सक्छु, मेरो बलबुताले भ्याएसम्म आउँछु।
हो, आनन्दले हजुर। हस्, धेरै धेरै धन्यवाद हजुरलाई। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो अत्यन्तै बौद्धिक हाम्रो सरले चाहिँ आफूलाई लागेको विचारहरू, अनुभव गरेका कुराहरू चाहिँ श्रमदानलाई कसरी हेरिन्छ भन्ने आफ्नो दृष्टिकोणहरू चाहिँ उहाँले भन्नुभएको छ भने अहिले तपाईँको लाइन लागेर चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यहाँ तपाईँको श्रमदान भइरहेको छ र यहाँ विशेष गरेर बालुवा चाहिँ पास गर्ने काम पनि भइरहेको छ, हामी देख्न सक्छौँ। र मेयर साहब खुद आफू नै स्वयं नै खटेर चाहिँ यहाँ काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। यसरी चाहिँ तपाईँको जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ चाहिँ समाधान गर्ने, क्विक एक्सन लिने खालको हाम्रो मेयर भएकोले गर्दाखेरि अहिले धरानमा चाहिँ तपाईँको जताततै नै चाहिँ समस्या समाधान गर्दै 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 चाहिँ आउनुभएको छ। र हामी सबै धराने जनताले चाहिँ गर्व गर्नुपर्छ, खुसी गर्नुपर्छ। यसरी चाहिँ समस्या पर्दाखेरि छिटो क्विक एक्सन लिएर चाहिँ समाधान गर्ने मेयर पाउँदाखेरि चाहिँ सबै धराने जनता मात्रै नभएर नेपाल र नेपाल बाहिरको नेपालीवासीहरू पनि सबै खुसी छन्। र अहिले तपाईँको बहुभाषिक पाठशालाको जुन माथि अघि पनि देखाएको छु र अहिले पनि देखाइरहेको छु, त्यो सानो समस्या छ, 1-2 घन्टाको छ, त्यो पनि अब यहाँनिर अहिले लागि पर्नुभएको छ। श्रमदाताहरूको उपस्थिति अझै पनि आउने क्रम बाँकी नै छ भने यहाँनिर हामी लाइन पनि देख्न सक्छौँ। आउनु भएर पनि काम गर्दै हुनुहुन्छ धमाधम चाहिँ बालुवा यसरी पास गरिरहनु भएको छ र मेयर साहबले चाहिँ तल पनि सबै हेरेर आउनुभएको छ होइन, अवलोकन गरेर भने यहाँ चाहिँ ढुङ्गा टिप्दै काम गर्न थालिसक्नु भएको छ। यसरी हतियारहरू पनि छ र जहाँ जताततै तपाईँको हामी यहाँनिर देख्न सक्छौँ ग्याबियन लाएर पनि असाध्यै राम्रो मजबुत तरिकाले यहाँनिर बस्ती जोगाइएको छ र बहुभाषिक पाठशाला पनि जोगाइएको छ। यहाँ तपाईँहरूलाई यो अस्तिको ऐतिहासिक श्रमदानबाट बनाइएको हो भने तपाईँको यो जति पनि तारहरू छ होइन, यो तार लगायत विभिन्न सामानहरू चाहिँ नगरपालिका धरान उपमहानगरपालिकाले उपलब्ध प्रोभाइड गरेको हो भने यो अरू चाहिँ यो ढुङ्गा लगायत चाहिँ श्रम चाहिँ हाम्रो श्रमदाताहरूले गर्नुभएको हो भने यहाँनिर पानी पनि आइसकेको छ र म तपाईँहरूलाई यहाँनिर काम गरेको पनि देखाइरहेको छु। ल यसरी चाहिँ काम सुरु भइसकेको छ। आजको यो 2-2.5 घन्टा चाहिँ अझ यसरी श्रमदानबाट हुनेछ र मेयर साहबले बेल्चा चलाइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। ल खोला यसरी छ खोला, यो सर्दु खोला हो। सर्दु खोलाबाट यसरी पानी बग्छ। यहाँ ठुलो माथि वर्षा भएपछि ठुलो आउँछ यहाँनिर पानी, जसले गर्दा पनि यो वरिपरि बस्तीतिर चाहिँ यसले चाहिँ क्षति पुर्याउने गर्दछ। तर बेलैमा चाहिँ यहाँ ग्याबियन लागेकोले गर्दाखेरि केही भएको छैन। यहाँ मात्र यहाँ चाहिँ अलिकति बगेर आएर चाहिँ अलिकति समस्या गरेको हो, अरू केही पनि होइन। मेयर साहबहरूको काम युद्ध स्तरमा भइरहेको छ, तीव्र गतिमा भइरहेको छ, हामी देख्न सक्छौँ। ल यसरी चाहिँ अहिले मसला, विशेष गरेर मसला भन्दा पनि बालुवा पास गरिरहनु भएको छ। यहाँ मेयर साहबले बेल्चा चलाइरहनु भएको छ भने हाम्रो श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ। यहाँ यसरी चाहिँ युद्ध स्तरमा काम भइरहेको पनि हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस् यहाँ नमस्कार सर, नमस्कार। ल माथिसम्म नै हाम्रो श्रमदाताहरू चाहिँ लाइन लागेर चाहिँ यहाँ बालुवा पास गरिरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी धमाधम धमाधम काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँ चाहिँ यो अवस्थामा छ भने हाम्रो देवराज सरहरू काम गर्दै हुनुहुन्छ, यहाँनिर पास गर्दै हुनुहुन्छ बालुवा। दिनेश सर पनि स्वयं काममा खट्नु हुँदैछ। दिनेश सरले म्यानेजमेन्ट पक्ष मात्रै नभएर खुद फिजिकल्ली पनि काम गर्नुहुन्छ भन्ने खालको चाहिँ उहाँको कामले पनि हामी देख्न सक्छौँ। यहाँ माथि यसरी चाहिँ ल ल फोन पनि आयो। ल ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको। ल है नमस्कार है हजुर, नमस्कार है, हामी सँगै आएको। ल है ल है ल है ल है ल ल है ल है ल है ल है ल हेर्नुहोस् है, आज यो खाल्डोलाई पुर्नको लागि चाहिँ यहाँ श्रमदान भइरहेको छ। हेर्नुहोस् ल, ओहो खतरा छ है। ल है ल है ल है, यसरी चाहिँ
त्यही भएर यहाँनिर अहिले यो आपतकालीन अवस्थामा
सुरुङ खने जस्तो पो लागिरह्यो होला तपाईँहरूलाई। ए चाइना जाने दुलो। ल है सुरुङ मार्ग ल है, सुरुङ मार्ग जस्तो देखिन्छ यहाँ।
हाम्रो कम्पिटिसन नै चाइना जाने सुरुङ यही हो।
यो जुन बहुभाषिक पाठशालाको जुन यो हेरिरहनु भएको छ, यो यसलाई चाहिँ जोगाउनको लागि चाहिँ हाम्रो यहाँ श्रमदाताहरूले चाहिँ ल हेर्नुहोस् है, यहाँनिर बालुवाले पुर्दै गरेको अवस्था।
यो चाइना जाने सुरुङ मार्ग हो।
ल हेर्नुहोस्, गजबले काम भइरहेको छ। ल यहाँ चाहिँ हेर्नुहोस् बहुभाषिक पाठशाला छ यता चाहिँ होइन भने यो साइडमा चाहिँ यसरी पानीले बाढी आउँदाखेरि, वर्षा आउँदाखेरि चाहिँ यसरी खाल्डै बनाइसकेको छ यो बहुभाषिक पाठशालाको यो बार। ल हेर्नुहोस्, यसरी खाल्डो बनाइसकेको छ र पुर्ने काम चाहिँ धमाधम हुँदैछ। ल
को छ यो भित्र?
चाइना पुग्नु आँट्यो अरे उहाँहरू, कोही
यो चाइना सुरुङ मार्ग हो।
सुरुङ मार्ग श्रम सेनाहरू चाइनातिर सुरुङ मार्गद्वारा गइरहेको भन्ने कुरा आउँदैछ यहाँनिर। हेर्नुहोस् है ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ अहिले बहुभाषिक पाठशालामा चाहिँ धमाधम श्रमदान भइरहेको छ। यो जोगाउनको लागि यो जुन तपाईँहरूले देखिरहनु भएको छ, यो हाम्रो ऐतिहासिक नेपालकै पहिलो गोलो सिसाघरको यो यहाँनिर बारिएको छ। यो बारको साइडमा नै यसरी खाल्डो भएकोले गर्दा यो बालुवाले पुर्ने कामहरू भइरहेको छ। ल हेर्नुहोस्, गोलो सिसाघर यहाँसम्म नै खाल्डो रहेछ। यसलाई पुर्नको लागि श्रम सेनाहरू लागिसक्नु भएको छ। ल सबै मैले तपाईँहरूलाई देखाएँ। पक्कै पनि
गर्ने अवस्था
तपाईँहरूलाई मन पऱ्यो भने लाइक सब्सक्राइब पनि गर्नुहोला।
गरिसकेको।
कोका अनलाइन मिडिया सधैँ तपाईँहरूलाई चाहिँ म नयाँ नयाँ न्युजहरू चाहिँ पस्किनेछु भन्दै बिदा हुन चाहन्छु। Thank you so much.